हेलो साथीहरू, सबैलाई नमस्कार अनि स्वागत छ है साथीहरू। अनि के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? पक्कै पनि आरामै हुनुहुन्छ होला भन्ने मैले आशा राखेको छु र म पनि एकदमै सन्चै छु। झापामा चाहिँ एकदमै गर्मी बढेको छ र गर्मीको सँगसँगै यसो कहिलेकाहीँ चाहिँ हजुरसँग यसो कुराकानी गर्नका लागि म आइसकेको छु भने आज भने चाहिँ विशेष गरेर चाहिँ मेरो पुराना फोटोहरू जो बेलामा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यस्तो फोटोहरू खिच्नु भएको थियो नि साथीहरू, यस्तोबाट खिच्नु भएको थियो नि, यस्तोबाट खिचेको फोटोहरू चाहिँ म देखाउन चाहन्छु। किनभने चाहिँ यो पुरानो फोटोहरू हो के साथीहरू, यस्तो रिलबाट हामी पहिले खिच्ने गर्थ्यौँ। त्यसकारण चाहिँ तपाईँहरूले पनि खिच्नु भएको होला है साथीहरू। पक्कै पनि तपाईँहरूको पनि पुरानो फोटोहरू हुनसक्छ है साथीहरू। त्यसकारण चाहिँ यस्तोबाट खिचेको फोटोहरू चाहिँ म पुरानो पुरानो फोटोहरू म तपाईँको लागि चाहिँ आज देखाउन चाहन्छु। किनभने चाहिँ यस्तो फोटोहरूले चाहिँ अहिले आएर चाहिँ एकदमै रमाइलो लाग्दछ यो फोटोहरू है। किनभने चाहिँ जुन बेलामा फोटोहरू चाहिँ एकदमै कमी मात्रामा खिचिन्थ्यो नि त, अब पैसा पनि हुँदैन थियो मेन त कुरा होइन। त्यसकारण चाहिँ त्यो बेलामा खिचेको फोटोहरू तपाईँको लागि चाहिँ म देखाउन लागिरहेको छु। हुन त त्यति धेरै मसँग छैन र पनि जति छ तपाईँको लागि चाहिँ म देखाउन चाहन्छु। किनभने चाहिँ यो भनेको विगत रहेछ कि साथीहरू, हाम्रो विगतलाई पनि एकचोटिलाई सम्झेर हेर्नु न साथीहरू होइन। म अहिले पनि सानोमा कस्तो थिएँ भन्ने लाग्छ नि त साथीहरू होइन, सबैलाई लाग्छ नि त, तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ। त्यसकारण चाहिँ हामी सानो हुँदाखेरि कस्तो थियौँ र अहिले कस्तो छौँ भन्ने पनि लाग्छ। त्यसकारण हामीलाई जति पनि साथीहरू हुन्छ विगतलाई पक्कै पनि एकचोटि सम्झेर हेर्न सक्नुहुनेछ अनि विगतलाई सम्झेर हामी अगाडि पनि बढ्न सक्छौँ साथीहरू। त्यसकारण चाहिँ जतिजना साथीहरूले हेर्दै हुनुहुन्छ पक्कै पनि आज भने चाहिँ मेरो पुरानो पुरानो फोटो तपाईँको लागि देखाउन चाहन्छु साथीहरू। हुन त त्यस्तो धेरै फोटोहरू छैन मसँग र पनि जति छ त्यति नै फोटोहरू चाहिँ तपाईँको लागि देखाउन चाहन्छु भने एउटा फोटो छ मसँग है साथीहरू, यो चाहिँ एकदमै पुरानो छ, तपाईँको लागि म देखाउन चाहन्छु ल साथीहरू। हेर्नु त साथीहरू, यो चाहिँ एकदमै मेरो पुरानो फोटो हो साथीहरू। लगभग जन्मेको चाहिँ 2-3 वर्ष हुनसक्छ होइन साथी, तपाईँले अन्दाज लगाउन सक्नुहुन्छ होइन त साथीहरू, 1-2 वर्ष हुनसक्छ त्यो बेलाको फोटो छ। म राम्रोसँग बस्न पनि सकिरहेको थिइनँ त्यो अवस्थाको बेलामा यो फोटो रहेको छ साथीहरू। मम्मीले हातबाट समातिदिनु भएको छ, हातले समातिदिनु भएको छ त्यो बेलाको फोटो। पक्कै पनि यतिखेर हेर्दा चाहिँ एकदमै रमाइलो लाग्छ साथीहरू, म सानोमा चाहिँ यस्तो रहेछु है भन्ने हुन्छ नि त साथीहरू होइन। पक्कै पनि तपाईँलाई पनि होला है साथीहरू, सानोमा म यस्तो रहेछु भन्ने तपाईँले यो फोटोबाट पनि देख्न सक्नुहुन्छ त्यति साथीहरू। किनभने यो फोटोहरू चाहिँ पछाडि म ठुलो बनाएर चाहिँ राम्रोसँगले राम्रो भयो भने चाहिँ पछाडि पनि फोटो बनाएर राख्नेछु साथीहरू। त्यो बेलाको फोटो पनि छ साथीहरू, एकदमै सानो बेलामा यो थाहा बेलामा त मलाई त अनुभव पनि छैन, त्यतिखेर खिचिदिनु भएको रहेछ यो फोटो होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मम्मीलाई है, एकदमै मम्मीको हात छ यता पनि तपाईँ देख्न पनि सक्नुहुन्छ। र त्यस पछाडि अलिक ठुलो भएको फोटो म तपाईँको लागि देखाउन चाहन्छु ल। यो फोटो चाहिँ हाम्रो घर अलिकति अलिकता थियो होइन साथी, त्यसको अलिकति माथितिर चाहिँ एउटा ठुलो बरपिपल थियो। त्यो बरपिपलको अगाडि फोटो, बरपिपल होइन पिपल थियो साथी है, त्यो पिपलको अगाडि खिचेको फोटो रहेको छ। यो चाहिँ मेरो दाजुभाइको ल, जतिजना चाहिँ देख्नुहुन्छ मेरो दाजु र म चाहिँ सानो चाहिँ म हो, मेरो दाजु हो। यतापट्टिको त्यो पिपल देखिरहनु भएको छ साथीहरू, त्यो ठुलो पिपल छ है। त्यो पिपल त अहिले पनि छ, तर अहिले चाहिँ सुकेर बिचमा भाँचिसकेको छ साथीहरू होइन यो पिपल चाहिँ। किनकि यो पिपलको बारेमा चाहिँ अलिकति कहानी पनि छ साथीहरू होइन। यो पिपल हाम्रो घरदेखि अलिक माथितिर थियो होइन, ठुलो झ्याममा थियो, चराचुरुङ्गीहरू धेरै आउँथ्यो, कराउँथ्यो होइन। यसमा चाहिँ लक्ष्मी अथवा देवी छ है भनेर भन्नुहुन्थ्यो। अनि यसको वरिपरि दिसा पिसाब गर्नु हुँदैन है भनेर पनि भन्नुहुन्थ्यो क्या धामी झाँक्रीहरूले। किनभने चाहिँ यहाँ देवी छ, अरूको अगाडि सरसफाइ गरेन भने चाहिँ बिरामी हुन्छ, घर परिवारलाई असर गर्छ भन्ने हुन्थ्यो क्या। हुन पनि होला जस्तो लाग्छ, किनभने चाहिँ यसको मुनि चाहिँ एकदमै सफा थियो होइन, अनिदेखि चिल्लो थियो। हामी चाहिँ अब साना साना केटाकेटी हुँदाखेरि त जहाँनिर राम्रो छ त्यहाँनिर दिसा पिसा गर्थ्यौँ नि त होइन। अनि हामी चाहिँ त्यहाँनिर हरफुर्र कुदेर गयो, घरदेखि अलिक माथितिर थियो, फुर्र कुदेर गएर दिसा पिसा गर्थ्यौँ। अनि दिसा पिसा गरिसकेपछि हामी बिरामी हुने क्या साथीहरू। अनि बिरामी भइसकेपछि अब धामी झाँक्री अब पहिला त्यति डक्टर थिएन, तपाईँलाई पनि थाहा छैन साथीहरू। अब डक्टरको बेला नभएपछि चाहिँ अनिदेखि धामी झाँक्री लाउँदाखेरि चाहिँ त्यहाँनिर गयो भएर गएर दिसा पिसाब गर्यो, देवीको अगाडि फोहोर मैला गर्यो भने चाहिँ उहाँले बिरामी हुन्छ, त्यसरी गर्नु हुँदैन भनेर धामी झाँक्रीहरूले भन्नुहुन्थ्यो। सायद हुन पनि सक्छ है, किनभने चाहिँ अब पिपल ठुलो थियो, एकदमै राम्रो पनि थियो क्या पिपल साथीहरू। त्यस कारण चाहिँ त्यो पिपलमा चाहिँ देवी छ है, तपाईँहरूले दिसा पिसाब नगर्नु, पूजा गर्नु भनेर भन्नुहुन्छ। त्यस पछाडि त पूजा हामी जतिपल्ट त्यहाँ दिसा पिसाब गर् त्यति नै हामी बिरामी पनि हुन्थ्यौँ क्या साथीहरू। अहिले पनि तपाईँलाई थाहा छ त्यो पिपल होइन, तर पिपल भाँचिएको छ, भाँचिएर अहिले पनि अलिकति छन्दछ देख्न सक्नुहुन्छ। आजभन्दा धेरै वर्ष अगाडिको कुरो है, तपाईँहरू भन्छ नि म यति सानो हुँदाखेरि अहिले यत्रो भइसकेको छु, पक्कै पनि तपाईँले अनुभव गर्न सक्नुहुन्छ। त्यो पिपल अहिले पनि छ, अहिले पनि भइसकेपछि त्यो पिपल चाहिँ भाँचिएको छ क्या साथीहरू, बिचमा भाँचेर अहिले चाहिँ त्यस्तो पहिलेको जस्तो चाहिँ राम्रो छैन। अनि त्यहाँ देवी अझै पनि छ भन्छ। कहिले कहिले सपनामा पनि अब त्यहाँ धामी झाँक्रीले देखिनुहुन्छ अरे, तिनीहरू नै छ, त्यहाँदेखि सरेको छैन है भनेर कुरा गर्नुहुन्छ। अनि कहिले कहिले धामी झाँक्रीहरू अलिकति त्यो असर गर्यो भने त्यहाँ आएर चाहिँ धामी झाँक्रीहरू चाहिँ त्यो ढ्याङ्ग्रोहरू ठटाउनुहुन्छ क्या साथीहरू। त्यसकारण चाहिँ अहिले पनि हाम्रो घर अगाडि चाहिँ एउटा देवी थान रहेको छ। त्यहाँ पनि वर्षैपछि बुवाहरूले मम्मीहरूले पूजा गर्नुहुन्छ अथवा धामी झाँक्री अरू वरपरको धामी झाँक्री आएर पूजा गर्नुहुन्छ। त्यहाँ चाहिँ किनभने घर छेउमा थियो, फोहोर मैला बेसी हुने होइन। अब केटाकेटी हुँदाखेरि त हामी प्रायः गरेर त्यतातिर त जान्थ्यौँ नि साथीहरू, तपाईँलाई पनि थाहा छ नि त। टोयलेट अब त्यतिखेर थिएन, त्यो जमानामा प्रायः गरेर टोयलेट त धेरै कमीको मात्रा थियो साथीहरू। अनि त्यो समयको हो नि त यो त फोटो त। त्यसकारण चाहिँ अहिले पनि चाहिँ त्यहाँनिर फोहोर मैला गर्दैनौँ, पूजा गर्छौँ वर्षै पछि। यो चाहिँ तपाईँहरूको लागि मैले देखाइसकेको छु है साथीहरू। एकदमै यो पुरानो फोटोहरूले चाहिँ एकदमै जीवन्त दिन्छ साथीहरू, किनभने यस्तो फोटोहरूले चाहिँ हामीहरूलाई जे होस्, हामीहरूलाई चाहिँ यो फोटोले गर्दाखेरि एकदमै स्मरण भयो नि त। सानोमा यस्तो थियो, हामी सानोमा चाहिँ तपाईँ देखिराख्नु भएको छ, उस्तै उस्तै फोटो, उस्तै उस्तै लुगा लगाउँथ्यो क्या, जस्तो दाजुले जस्तो लगायो मैले त्यस्तै लगाउनु पर्ने होइन। हामी एकै खालको, नत्र त अब केटाकेटी हुँदाखेरि उसलाई राम्रो मलाई नराम्रो भन्थ्यो नि। त्यसकारण तपाईँलाई म देखाइरहेको छु, हेर्नु त एकै खालको फोटो छ, एकै खालको लुगा छ है। हामीले एकै खालको लुगा किनिदिनुहुन्थ्यो। तपाईँको लागि मैले देखाइसकेको छु यो भने चाहिँ। र अर्को फोटो यहाँ तपाईँले देख्दै हुनुहुन्छ नि साथीहरू, यो चाहिँ दिदीसँगको फोटो हो। हामी जम्मा तिनजना छोराछोरी हो, मेरो दिदी हुनुहुन्छ, त्यस्तै गरेर म र दाजु। तपाईँ देखिरहनु भएको छ फोटो है। यहाँ मसँग अहिले चाहिँ ठ्याक्कै फोटो रहन्छ, मैले पहिले कम्प्युटरमा सारेर आएको थिएँ। तपाईँले यो देखिरहनु भएको फोटो चाहिँ दिदी र मेरो। हामीले यो बेला पनि हेर्नु त कति सानो सानो रहेछौँ है, तपाईँले देख्न सक्नुहुन्छ। मेरो दिदी हो अनि दाजु अनि म देखिरहनु भएको छ नि त। यो फोटो पनि एकदमै पुरानो यादहरू दिलाउँछ है। हामी पुरानोमा चाहिँ मेरो दिदी यस्तो रहेछ, मेरो दाजु यस्तो रहेछ, म यस्तो रहेछु भनेर तपाईँले देखिरहनु भएको होला। यसले पनि एकदमै पुरानो झझल्को गराउँछ साथीहरू, किनभने चाहिँ अब अहिले त साथमा प्रायः गरेर अलिक टाढो सबै आफ्नो तरिकाले लागिसक्नु भएको छ नि त। र पनि त आफ्नो परिवार, आफ्नो दाजुभाइ भनेको चाहिँ यति महत्त्वपूर्ण हुँदैछ, दिदीहरू भनेको चाहिँ धेरै ठुलो कुरा हुँदैछ क्या त साथीहरू। त्यसकारण तपाईँहरूलाई पनि पक्कै पनि तपाईँहरूको फ्यामिलीहरूको फोटो पक्कै पनि होला होइन। त्यसकारण चाहिँ यस्तो फोटोहरूले चाहिँ धेरै नै महत्त्व राख्दो रहेछ क्या साथीहरू। त्यस पछाडि म अर्को फोटो देखाउँछु। हाम्रो घर चाहिँ एकदमै पहिला यस्तो थियो साथीहरू नि त साथीहरू, पुरानो घर यस्तो हुन्छ नि साथीहरू होइन। यो चाहिँ म है सानो सानो फोटो चाहिँ म हो अनि मेरो मम्मी हुनुहुन्छ साथीहरू होइन। हाम्रो घर त्यस्तो सानो थियो साथीहरू, कति सानो हेर्नु त साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो पुरानो घर थियो पहिले त, अब काठको घर हुन्थ्यो होइन साथीहरू। अब अहिले पो ठुलो घर हुन्छ, पहिले त यस्तो घर हुन्थ्यो, काठको घर हुन्थ्यो। यहाँ म सानो हो अनि मेरो मम्मी हुनुहुन्छ, देख्नुभएको होला साथीहरू होइन। यो चाहिँ मम्मीसँग मैले खिचेको रहेछ, सानो हुँदाखेरिको फोटो रहेछ। यो चाहिँ एकदमै पुरानो पुरानो फोटोहरू तपाईँको लागि चाहिँ विशेष गरेर म देखाइरहेको छु साथीहरू होइन। यो फोटोहरूले पनि जीवन्त दिन्छ है। यतिखेर चाहिँ हामी केटाकेटी हुँदाखेरि लड्छौँ भनेर माथि हेर्नु न बार दिनुभएको छ है। यस्तो थियो हाम्रो घर चाहिँ पहिले, काठको थियो। यस पछाडि चाहिँ धेरै राम्रो बनायो। यो चाहिँ सुरुको घर हो क्या साथीहरू। यस पछाडि चाहिँ हामीले काठै काठको घर थियो। त्यो फोटोमा चाहिँ घरै काठै काठको घरमा चाहिँ फोटो रहेन रहेछ साथीहरू। यस पछाडि एकदमै राम्रो काठै काठको घर बनाउनु भएको थियो होइन। त्यो घर चाहिँ धेरै वर्ष अगाडि बनाइसकेर अनि बनाइसक्यो। यो चाहिँ सुरुको घर हो, पछाडि चाहिँ काठै काठको घर, किनकि काठ त जङ्गल घर नजिकै थियो नि त साथीहरू। अनि घर नजिकै भइसकेपछि चाहिँ अनि काठको त्यति कमी हुन्थेन साथीहरू होइन। अनि त्यतिखेर चाहिँ फोटो खिचेको रहेछ है साथीहरू। त्यो चाहिँ एकदमै राम्रो पनि तपाईँ देख्न सक्नुहुन्छ। यो भने चाहिँ हेर्नु त मम्मीसँग चाहिँ म चाहिँ अलिक ठुलो, यो चाहिँ अलिक निकै ठुलो हुँदाखेरिको फोटो रहेछ है। यो चाहिँ मम्मी र म है, देख्न सक्नुहुन्छ। यो चाहिँ अलिक ठुलो हुँदाखेरि चाहिँ हाम्रो घर अगाडि फुलबारी चाहिँ यतिखेर चाहिँ मलाई सायद अलिअलि अनुभव छ है साथीहरू। त्यतिखेर चाहिँ अलिअलि अनुभव छ। यो फोटो पनि तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो मम्मी हुन्छ। त्यतिखेर त अब राम्रो कपडाहरू पनि थिएन होइन, महँगो पनि त पर्थ्यो नि साथीहरू, अहिलेको जस्तो भए पो फेरि फेरि लगाउने होइन। अब त्यतिखेर त कपडाहरू किन्न पनि कति महँगो पर्थ्यो, पैसा हुँदैन थियो त्यो बेलामा होइन। हामी सानो हुँदा त त्यति पैसा हुँदैन थियो क्या साथीहरू। हामी स्कुल पढ्दाखेरि पनि तपाईँहरूलाई लाग्छ होला, स्कुल जाँदाखेरि पनि हामीलाई त्यो 8 आना 4 आना दिनुहुन्थ्यो क्या पैसाहरू, त्यो डलर पैसा हुन्थ्यो। त्यो पैसाले पनि हामी चाहिँ कस्तो हुन्छ नि, जस्तो 1 रुपियाँ त धेरै ठुलो, 1 रुपियाँ त लम्बा 8वटा कि कतिवटा सानो सानो त्यो मिस सानो सानो त्यो गुलियो हुन्थ्यो, त्यो के भन्छ, त्यो केबाट बनेको त्यसलाई थाहा भएन, तपाईँले पक्कै पनि खानुभएको छ होला साथीहरू। त्यस्तो खान्थ्यौँ क्या साथीहरू, हामी चाहिँ किनेर खान्थ्यौँ। अनि त्यो चाहिँ एकदमै मिठो हुन्थ्यो क्या साथीहरू। 8वटा कि 9वटा कतिवटा दिन्थ्यो, 8वटा 9वटा 10वटा त्यस्तै हुन्थ्यो साथीहरू, त्योभन्दा धेरै चाहिँ हुँदैन थियो साथीहरू होइन। अनि 1 रुपियाँ किन्थ्यौँ, अनि 8 आनामा किन्थ्यौँ साथीहरू होइन। त्यतिखेर त पुरा ढकी पैसा मात्रै चल्थ्यो। त्यतिखेर ढकी पैसा, कागजको पैसा त म्याक्सिमम् थिएन भन्दा पनि हुन्छ, एकदमै कमी थियो क्या त्यतिखेर। अनि त्यो ढकी पैसा दिएर चाहिँ हामी स्कुल जाँदाखेरि चाहिँ खान्थ्यौँ सानो हुँदाखेरि है। सानो किन चाहिँ अब घरदेखि चाहिँ निकै टाढो क्या साथीहरू।
अनि पढ्दै गयौँ, त्यहाँदेखि पढ्दै गयौँ, त्यतिखेर अब त्यति धेरै अब फ्यासिलिटी थिएन तपाईँहरूको जस्तो अहिलेको पालामा जस्तो चाहिँ ठुलो फ्यासिलिटी कहाँ थियो र साथीहरू, त्यतिखेर त कति गाह्रो हुन्थ्यो होइन। अनि अर्को फोटो पनि देखाउँछु, यो दाजुभाइको निकै ठुलो हुँदाखेरि फोटो है, यो चाहिँ निकै ठुलो हुँदाखेरि दाजुभाइको फोटो साथीहरू चाहिँ घर नर्सरीको बारे, नर्सरी अलिक परतिर थियो, नर्सरीमा खिचेको चाहिँ निकै ठुलो फोटो देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। सानो हुँदाखेरि चाहिँ बाबासँगको चाहिँ फोटो चाहिँ जस्तो बुवासँग खिचेको फोटोहरू चाहिँ रहेन रहेछ साथीहरू, त्यही भएर नि मैले बुवाको फोटो चाहिँ देखाइनँ साथीहरू। I'm so sorry ल साथीहरू, किनभने खोइ बुवाको भन्ने पनि साथीहरू लाग्ला साथीहरू। बुवाको फोटो चाहिँ सानो हुँदाखेरिको चाहिँ रहेन रहेछ साथीहरू, त्यसकारण चाहिँ मैले बुवाको फोटो चाहिँ तपाईँको लागि चाहिँ देखाउन सकिनँ, यसमा चाहिँ क्षमा प्रार्थी छु साथीहरू। किनभने चाहिँ मैले सबैको परिवारको देखेँ, दिदीको देखाएँ, दाजुको देखाएँ, मम्मीको देखाएँ, तर बुवाको चाहिँ सानो हुँदाखेरिको चाहिँ फोटो खिचेको रहेन रहेछ क्या साथीहरू, त्यही भएर पनि मैले बुवाको फोटो चाहिँ देखाउन सकिनँ साथीहरू। र यो फोटो पनि छ साथीहरू होइन। यतिखेर चाहिँ लगभग लगभग हामी 6-7 कति लगभग लगभग यतिखेर त 3-4 कति कक्षामा पढ्थ्यौँ होला साथीहरू होइन। र स्कुलको एउटा सानो कहानी पनि सुनाउन चाहन्छु ल साथीहरू, किनभने हाम्रो घरदेखि चाहिँ लगभग लगभग 2 किलोमिटर जति तल थियो क्या साथीहरू स्कुल थियो। अनि त्यतिखेर चाहिँ त्यहाँ चाहिँ लगभग 7सम्म मात्रै थियो। अनिदेखि हामी 7देखि चाहिँ अर्को ठाउँ स्कुल जानु पर्थ्यो होइन, 7सम्म त्यो थियो। अनि त्यहाँ 7सम्म हामी पढेको पनि। अनि अलिक ठुलो हुँदाखेरि लगभग 4-5 कक्षा पढ्दाखेरि चाहिँ हामी चाहिँ अब कस्तो हुन्थ्यो नि, केटाकेटीहरू चाहिँ विशेष गरेर केटाहरूमा त त्यस्तो थिएन होइन, केटाहरूमा त जे छ त्यो आयो किन्यो खायो खायो गर्थ्यौँ होइन, मिठाईहरू प्रायः गरेर खान्थ्यौँ नि त। अनि खान्थ्यौँ भनेदेखि केटीहरू चाहिँ के गर्थ्यो भने साथीहरू, अहिले जो जो साथीहरू देख्नुभएको छ यदि मेरो भिडियो हेर्नुहुन्छ भने पक्कै पनि है उनीहरूले यसो गरेछ है भन्ने हुन्छ साथीहरू। त्यतिखेर चाहिँ केटीहरूले चाहिँ के गर्थ्यो भने त्यति सानो उमेरमा पनि चटपटे बनाउँथ्यो क्या साथीहरू। चटपटे बनाएर बाटो स्कुल जानेको बिचमा उनीहरूले चाहिँ प्लास्टिकमा पोको पारेर एउटा ठाउँमा, हाम्रो जाने बाटोमा चाहिँ फेरि जङ्गल थियो, जङ्गलको साइडमा चाहिँ यताउता कहाँनिर चाहिँ झोसमा लुकाउँथ्यो क्या, झ्यासमा चाहिँ कहिले भुजा चिउराहरू हुन्छ होइन, कहिले कहिले मकै भुटेको, कहिले कहिले चाहिँ त्यो के अरे मकैहरू भुटेर लगेर खाने, अनि चिउरा भुटेर खाने लाने र लुकाउनु हुन्थ्यो कि। अनि अब फर्किँदाखेरि त अब 2 किलोमिटर हिँडेर आउनुपर्ने, अब त्यतिखेर साधन पनि थिएन नि त साथीहरू होइन। अनि उनीहरू चाहिँ त्यो स्कुल र घरको बिच साइडमा चाहिँ उनीहरूले लुकाएर जान्थ्यो कि। अनि भरे आउँदाखेरि फर्केर 3-4 जना केटीहरू मिलेर चाहिँ उनीहरू चाहिँ खान्थ्यो क्या साथीहरू, त्यो मिलेर बसेर खान्थ्यो। अनि हामी चाहिँ जहिले पनि त्यो खानु पाइन्छ भनेर नि साथीहरू हतार हतार छुट्टी हुनु बित्तिकै कुद्दै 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 आएर माथि कहाँ लुकाएको छ खोज्दा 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 गरेर कहिले कहिले भेट्टाएर सबै खाइदिन्थ्यौँ क्या साथीहरू। अनि खाइदियो, अनि फेरि जस्तो छ त्यस्तै त्यो रुमालमा पोको पारेको हुन्थ्यो नि त साथीहरू होइन, उनीहरूले रुमालमा पोको प्लास्टिकमा पोको पारेको हुन्थ्यो। अझ हतार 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 खायो खायो भनेदेखि खाइसकेपछि घरतिर लाग्थ्यौँ कि। अनि बिचराहरू कतिजना त अनि कसले खायो भोलि चाहिँ कसले खायो हाम्रो भनेर कुरा गर्थ्यो, हामी चाहिँ चुपचाप बस्थ्यौँ क्या साथीहरू। अहिले पनि कतिलाई चाहिँ थाहा छैन होला है त्यस्तो कुराहरू चाहिँ, किनभने चाहिँ हामी त्यस्तो भन्दैनथ्यौँ नि त, पछाडि आएर पनि त्यस्तो भनेनौँ क्या साथीहरू। अनि धेरैपल्ट खाइसकेपछि त बिचराहरूले कति दुःख गरेको हुन्छ, अनि कहाँ कहिले कहाँ कहिले कहाँ लुगाउनु हुन्थ्यो नि त, र पनि त अब त्यस्तो देखिहालिन्थ्यो साथीहरू होइन। अनिदेखि त्यसरी हामी खाने गर्थ्यौँ। अनि अहिले चाहिँ कति ल अहिले मात्रै भर्खर कतिजनाले त ल ए हो यिनीहरूले पो चोरेर खाएको रहेछ, हामी 2-3 जना थियौँ क्या त्यसरी केटाहरू चाहिँ। अनि जो छिट्टो आउने अनि खाने अनि भागिहाल्ने, खायो भागिहाल्ने त्यसरी। त्यसै कारण चाहिँ त्यस्तो गर्थ्यौँ कि सानो बेलामा चाहिँ एकदमै हामी चकचके थियौँ। बाटोको फलफुलहरू छ भने पनि बाटोमा फलफुलहरू लिचीहरू हुन्थ्यो नि साथीहरू, अनि चोर्थ्यौँ क्या साथीहरू। तर धेरै सानो हुँदाखेरि लगभग अब त्यतिखेर त 3 4 5 6 5 6 भनौँ न, 5 6 पढ्दाखेरिको कुरा है साथीहरू हामी चाहिँ। अनि त्यतिखेर चाहिँ केटाकेटीहरू अब साथीहरू हुन्थ्यो, त्यतिखेर चाहिँ अनि त्यसरी खाएर पनि हामी भाग्ने गर्थ्यौँ कि साथीहरू। त्यतिखेर एकदमै रमाइलो कहानी क्या साथीहरू त्यो चाहिँ। अब हामीले चाहिँ अर्काको कति दुःख गरेर उनीहरूले केटाकेटी लगेको हुन्थ्यो नि त, केटीहरूले त अब खाजा लगेको हुन्थ्यो त, खाजा चाहिँ हामी जहिले पनि खाएर घरतिर लाग्थ्यौँ क्या साथी। फेरि त्यतिखेर कति भोको लाग्ने, अब अहिले जस्तो भए त के के खानु मिल्थ्यो नि त, अब त्यतिखेर त यति भोको लाग्थ्यो साथीहरू, कुरै नछोड्नु, कुरै छोडिदिनु। त्यो भोको बेलामा त कतिखेर खानु पाएन, आएर घरमा आएर पनि हामी त त्यो नुन खोर्सानीसँग मात्रै भात भए पनि खान्थ्यौँ क्या साथीहरू, त्यति भोको लाग्थ्यो। हुन त अब अहिले तपाईँहरूलाई कस्तो लाग्छ होइन, पक्कै पनि तपाईँहरूले देखिसक्नु भएको छ साथीहरू होइन। अब तपाईँको लागि चाहिँ मैले त्यो फोटो पनि देखाएर स्मरण पनि लाग्यो। त्यस पछाडि त म पढ्नको लागि यता मधुमलातिर गएँ, त्यतैतिर डेराहरू बसेँ। त्यसै फेरि म 10 कक्षा पास गरेपछि फेरि दमकै आएँ क्या साथीहरू, दमकै आएँ। दमकमा चाहिँ कलेजहरू पढेँ साथीहरू होइन। अब तपाईँलाई कलेजको फोटोहरू देखाउँछु ल। मलाई त अब त्यो पुरानो फोटोहरू त त्यति धेरै छैन साथीहरू, र अब भने चाहिँ तपाईँको लागि चाहिँ म कलेजको फोटो ल्याएर देखाउँछु ल साथीहरू। यो कलेजको फोटोमा तपाईँ देख्न सक्नुहुन्छ ल साथीहरू, यो चाहिँ मेरो कलेजको फोटो है साथीहरू, यो कलेजको फोटो हो। यो कलेजमा मेरो अगाडि सबभन्दा अगाडि म छु र दुईजना चाहिँ शिविरको साथीहरू है। अनि यता माथि एकजना देख्दै हुनुहुन्छ नि, ऊ चाहिँ अहिले पनि मसँग साथी नै हुनुहुन्छ। अहिले पनि उहाँ चाहिँ सरकारी जागिरमा आबद्ध हुनुहुन्छ। उहाँको पनि ब्लग छ साथीहरू, उहाँको पनि तपाईँ हेर्न सक्नुहुन्छ ल। उहाँसँग चाहिँ अहिले पनि कुराकानी हुन्छ उहाँसँग चाहिँ साथीहरू। र दुईजना चाहिँ प्रायः गरेर शिविरको भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ सायद क्यानाडातिर हुनसक्छ अथवा कतातिर हुनसक्छ, अहिले त्यति साह्रो कन्ट्याक्ट छैन होइन साथीहरू। र उनीहरू चाहिँ शिविरबाट जानुभएको विदेशमा हुनुहुन्छ, उहाँसँग चाहिँ त्यति कन्ट्याक्ट छैन। एकजना साथी चाहिँ सँग चाहिँ अहिले पनि कन्ट्याक्ट छ साथीहरू, उहाँसँग चाहिँ कुराकानी पनि भइरहेको छ साथीहरू। र त्यतिखेर चाहिँ हामी यसरी फोटो खिच्थ्यौँ क्या साथीहरू। यो चाहिँ सबभन्दा अगाडिको चाहिँ म हो साथीहरू होइन। अनि यस्तै थियो क्या साथीहरू फोटो। अनि तपाईँको लागि चाहिँ म अर्को पनि देखाउन चाहन्छु ल साथीहरू। यो फोटो चाहिँ एकदमै पुरानो फोटो हो नि त साथीहरू, अनि जीवन्त फोटो पनि देख्न सक्छ। र यतापट्टि तपाईँ देखिरहनु भएको छ होला, यो फोटो चाहिँ यो क्याम्पसको अगाडि खिचेको है, यो क्याम्पसको गेटमा खिचेको फोटो देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ फोटो है, यो एकदमै पुरानो फोटो है साथीहरू, मलाई मनपर्ने फोटो पनि हो साथीहरू। त्यस पछाडि चाहिँ कलेज पढ्दा पढ्दा चाहिँ अब जागिर गर्ने खालको पनि भयो नि त साथीहरू होइन, जागिर खानुपर्छ भन्ने पनि भयो, साथीहरू पनि गर्थ्यो। त्यस पछाडि चाहिँ कस्तो मलाई इन्ट्रेस्ट थियो भने सानोदेखि चाहिँ अब रेडियोमा बोल्न पाए के हुन्थ्यो, अथवा म त्यतिखेर चाहिँ रेडियो नेपाल धेरै सुन्थेँ क्या साथीहरू। रेडियो नेपाल धेरै सुन्दाखेरि चाहिँ मलाई रेडियोमा पनि बोल्न पाएँ, त्यो रेडियोभित्रको मान्छे कसरी बोल्दै होला हौ त्यहाँ यदि भन्ने हुन्थ्यो। अनि हाम्रो चाहिँ अब आफन्तहरू चाहिँ प्रायः गरेर त अब इन्डियन आर्मीहरू हुनुहुन्थ्यो नि त, अनि उहाँहरूले एउटा रेडियो ल्याइदिनु भएको थियो। अनि रेडियोमा चाहिँ त्यतिखेर चाहिँ 10 बजीदेखि या 11 बजीदेखि 12, 1, 11 बजीदेखि चाहिँ 2 घन्टा चाहिँ बन्द हुन्थ्यो क्या साथीहरू रेडियो। त्यो बेलामै साथीहरू 11 बजीदेखि 2 बजीसम्म चाहिँ, 1 बजीसम्म चाहिँ बन्द हुन्थ्यो, फेरि 1 बजीदेखि खुल्थ्यो क्या साथीहरू रेडियो। अनि त्यतिखेर चाहिँ म रेडियो धेरै सुन्थेँ। अनि त्यतिखेर एकदमै मन पनि पर्थ्यो क्या साथीहरू, रेडियो मन पर्थ्यो। त्यतिखेर चाहिँ मलाई चाहिँ एकदमै रेडियोहरू मन पर्ने कारणले चाहिँ त्यतिखेर म त्यो रेडियो नेपालमा चाहिँ पत्र मित्रता भन्ने हुन्थ्यो क्या साथीहरू। त्यतिखेर मैले पत्र मित्रता गर्दाखेरि धेरै मैले कतिजना साथीहरूसँग पत्र मित्रता गरेँ, त्यो त देखाउनुहुन्छ कि हुँदैन साथीहरू नि त। त्यतिखेरको चिठी देख्न सक्नुहुन्छ नि साथीहरू नि त, कति थियो हाम्रो घर यस्तो थियो होइन, चिठीहरू देख्न सक्नुहुन्छ हेर्नु साथीहरू, कति चिठी थियो, कति चिठी आउँथ्यो क्या। म रेडियो नेपालमा एउटा के म तिम्रो साथी बन्न सक्छु यस्तै के थियो क्या साथीहरू कार्यक्रमको नाम। अनि त्यहाँनिर चाहिँ मैले पठाएको थिएँ। अनि त्यतिखेर चाहिँ मेरो प्रसारण भएको थियो। त्यतिखेर यति चिठी आएको थियो नि साथीहरू, आमामा यत्रो बुङ चिठी आएको थियो होइन साथीहरू, मित्रता गाँच्नको लागि भनेर। यो चाहिँ धेरै अगाडिको कुरो है साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ, यो त धेरै अगाडिको कुरो हो साथीहरू होइन। त्यतिखेर चाहिँ यति चिठी आउँथ्यो होइन। अनि कलेज पनि पढ्दै थिएँ त्यतिखेर, अन्तदेखि यता रेडियोको लागि पनि ट्राई म गरिरहेको थिएँ र त्यतिखेर रेडियो पनि सुन्थेँ। अनि त्यतिखेरको यो फोटो हो साथीहरू होइन। त्यतिखेर यति चिठी आउँथ्यो, अनि चिठी नै कति टाइम लाग्थ्यो क्या लेख्नुको लागि, पठाउनको लागि। अन्तदेखि कतिजनाको फोटो पनि मसँग छ, अहिले पनि छ साथीहरू होइन। त्यो फोटोहरू त देखाउनु मिल्दैन साथीहरू होइन, अहिले पनि छ साथीहरू। त्यतिखेर चाहिँ हामी पत्र मित्रता भन्थ्यौँ कि साथीहरू। तपाईँहरूले को कोजना साथीले चाहिँ पत्र मित्रता गर्नुभएको छ साथीहरू है? पत्र लेखेर के छ खबर, म यो ठाउँदेखि है, मलाई यस्तो मनपर्छ, यस्तो कुराहरू मनपर्छ भनेर चाहिँ हामीले चिठी मार्फत आदान प्रदान गर्थ्यौँ। त्यतिखेर त लगभग लगभग कति चिठी आउँथ्यो मेरोमा त हप्तामा नै 6-7वटा, 10वटा, 15वटा, 20वटा आउँथ्यो क्या साथीहरू। त्यतिखेर चिठी एकदमै धेरै आउँथ्यो। त्यहाँदेखि त्यतिखेर रेडियो नेपालतिर सुन्थेँ म, रेडियो नेपाल एकदमै मनपर्ने। त्यतिखेर चाहिँ मलाई नवराज नम्साल हुन्छ ल, नवराज नम्सालसँग यो फोटो है। यो चाहिँ त्यतिखेर चाहिँ म ट्रेनिङ लिएको थिएँ मैले, नवराज नम्साल सरले यहाँ दमकमा ट्रेनिङ दिनुभएको थियो, भर्खर भर्खर एफएम दमकमा आएको थियो क्या साथीहरू। त्यतिखेर चाहिँ भर्खर आएको थियो र त्यतिखेर चाहिँ ट्रेनिङमा चाहिँ ट्रेनिङ गरिसकेपछि जो राम्रो छनौट हुन्छ उहाँको लागि चाहिँ एफएममा चाहिँ रेडियो स्टेसन एफएममा चाहिँ काम गर्ने अवसर पनि मिल्थ्यो। त्यतिखेर चाहिँ मैले ट्रेनिङ लिएको थिएँ। त्यतिखेर 1700-1800 जतिजना साथीहरू हुन्छ होला ट्रेनिङ नम्साल सरमा आउनुभएको थियो, उहाँ चाहिँ आउनुभएको थियो। त्यसकारण चाहिँ उहाँसँग फोटो खिचेको यो मैले चाहिँ साथीहरू। त्यतिखेर म यस्तो थिएँ साथीहरू है। त्यतिखेर चाहिँ एकदमै रेडियोमा मन पर्थ्यो उहाँलाई चाहिँ, एकदमै मलाई चाहिँ मन पर्थ्यो। उहाँको त्यो गीति कथाहरू हुन्छ नि, यति मजाले गर्नुहुन्थ्यो। उहाँको बारेमा चाहिँ मलाई कति थाहा पनि साथीहरू। उहाँ चाहिँ धादिङ बेसी धादिङको ज्याक्रुङबाट आउनुभएको अरे है, रेडियो नेपालमा छिर्नुभएको अरे। अनि उहाँले पनि धेरै सङ्घर्ष गर्नुभएको छ। उहाँको कथाहरू उहाँको तपाईँले पढ्न सक्नुहुन्छ। उहाँले चाहिँ पुस्तकहरू पनि लेख्नुहुन्छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। उहाँको पुस्तकहरू पनि लेख्नुभएको छ। अहिले त रेडियो नेपालबाट उहाँ चाहिँ उयो हुनुभयो, रिटायर्ड हुनु भइसक्यो। र पनि केही छैन साथीहरू, उहाँले चाहिँ एकदमै यति राम्रो राम्रो कविताहरू वाचन गर्नुहुन्छ होइन। त्यस्तै गरेर चाहिँ उहाँले गीति कथा, मलाई मेन कुरा भनेको चाहिँ गीति कथा उहाँले गर्नुहुन्थ्यो होइन। गीति कथा यति राम्रोसँगले उहाँ भन्थ्यो, त्यो गीति कथामा कथासँगै उहाँले बहकाइदिनुहुन्थ्यो हामीलाई पनि साथीहरू। त्यस कारण त लगभग लगभग उहाँलाई नचिन्ने त कोही हुनुहुन्न होला है। हाम्रो नवराज लम्साल हुनुहुन्छ है उहाँ चाहिँ साथीहरू। उहाँसँग पनि फोटो खिच्ने अवसर मिलेको थियो साथीहरू। त्यतिखेर ट्रेनिङको अवसरमा हाम्रो हुनुहुन्छ है, तपाईँलाई म देखाउन चाहन्छु। त्यतिखेर ट्रेनिङकै अवसरमा चाहिँ अर्को पनि हाम्रो सबिना कार्की आउनुभएको थियो है। यहाँ हेर्नु त, सबिना कार्कीसँग पनि मैले फोटो, उहाँ पनि एकदमै मनपर्छ। अहिले पनि तपाईँले चिन्ने सुन्नुहुन्छ होला नि, माया भन्ने चिज यस्तै हो भन्ने कार्यक्रम चलाउनुहुन्छ कि साथीहरू। उहाँ सबिना कार्की हुनुहुन्छ, उहाँसँग पनि फोटो खिच्ने अवसर मिलेको थियो। उहाँ पनि ट्रेनिङको अवसरमा आउनुभएको थियो र त्यतिखेर चाहिँ मैले ट्रेनिङ लिँदाखेरि चाहिँ उहाँले पनि ट्रेनिङ दिनुभएको थियो हामीलाई। एकदमै उहाँसँग पनि फोटो खिचेर र विशेष गरेर चाहिँ मलाई भनिहाल्यो भने चाहिँ नवराज लम्सालसँग चाहिँ भेट्ने, अन्तदेखि कुराकानी गर्ने, त्यस्तो गरेर चाहिँ उहाँलाई चाहिँ भेट्ने एकदमै रहर थियो। त्यो ट्रेनिङले गर्दाखेरि उहाँसँग पनि भेट भयो र फोटो खिच्ने अवसर मिल्यो। मैले उहाँसँगको एउटा उयो पनि छ साथीहरू, तपाईँहरू यहाँनिर मिल्यो भने साथीहरू यहाँ देख्न म देखाउन चाहन्छु। योनिर उहाँले चाहिँ मलाई अटो पनि दिनुभएको थियो, अटोग्राफ दिनुभएको थियो। तपाईँले यहाँ देख्न सक्नुहुन्छ होला साथीहरू। मैले अटोग्राफ पनि तपाईँको लागि चाहिँ म यहाँनिर देखाउन चाहन्छु साथीहरू, हेर्न सक्नुहुन्छ साथीहरू। यस्तै थियो साथीहरू, किनभने जीवनमा कति कुराहरू त सोचेको जस्तो हुनु त मलाई चाहिँ कस्तो थियो भने सानोदेखि रेडियोमा बोल्छु, रेडियोमा काम गर्छु भन्ने चाहिँ मलाई लागेको थियो साथीहरू होइन। त्यसकारण चाहिँ मैले पनि अहिले त आबद्ध छु, म रेडियोमै आबद्ध छु। पछिल्लो समयमा त मैले पनि रेडियोमै काम गर्नु, रेडियो भन्दा नि एफएममा काम गर्न थालेँ साथीहरू होइन। अनि मलाई मनपर्ने जब पनि रहेको थियो साथीहरू। अनि मलाई पनि त्यसरी बोल्दाखेरि कस्तो हुन्थ्यो भन्ने अनुभव लिन थालेँ होइन। त्यस पछाडि त रेडियोमा मैले पनि लगभग धेरै वर्ष काम गरेँ साथीहरू, अहिले पनि स्टिल काम गरिरहेको छु होइन। त्यसकारण चाहिँ रेडियोमा चाहिँ बोल्दाखेरि चाहिँ त्यो मलाई सानोदेखिको एउटा क्युरियोसिटी चाहिँ मेटियो क्या साथीहरू। मान्छेको एउटा रहर हुन्छ भन्छ नि, तपाईँको पनि एउटा रहर थियो होला, मेरो पनि एउटा रहर थियो होला। मेरो पनि त्यो एउटा रहर चाहिँ पुरा गरेँ क्या साथीहरू। किनभने चाहिँ रेडियोमा बोल्दाखेरि यसरी बोल्नुपर्ने रहेछ, यसरी चाहिँ बोल्दो रहेछ है भन्ने खालको चाहिँ एउटा अनुभूति पनि गर्नु पाएँ। र रेडियोमा कार्यक्रम कसरी सञ्चालन गर्छ, मैले लगभग धेरैवटा कार्यक्रम पनि सञ्चालन गरिसकेको छु साथीहरू होइन। त्यसकारण चाहिँ पक्कै पनि यो एउटा रेडियोमा काम गर्ने, रेडियोमा अवसर पनि मिल्यो र मलाई काम गर्ने मौका पनि मिल्यो र काम पनि अहिले गरिरहेको छु साथीहरू होइन। हुन त अब त्यस्तो धेरै तपाईँलाई अब रेडियोमा धेरै पैसा हुन्छ जस्तो लाग्छ होला, त्यति धेरै पैसा नभए पनि अलिकति सन्तुष्ट भनेको चाहिँ आफूलाई केमा सन्तुष्ट हुन्छ भन्ने कुरा हो क्या साथीहरू। त्यसकारण चाहिँ जे होस् जतिसुकै भए पनि अब रेडियोले खानु त त्यस्तो धेरै भएको छैन र पनि सपोर्ट भइरहेछ, काम गरिरहेको छु, स्टिल एफएममै काम गरिरहेको छु अहिले पनि साथीहरू होइन। त्यसकारण चाहिँ तपाईँको लागि चाहिँ मैले देखाइसकेको छु साथीहरू। लगभग लगभग म त्यो कलेज पढ्दा चाहिँ साथीहरू म यसरी साइकलमा आउँथेँ क्या साथीहरू। यहाँ साइकल छ नि साथीहरू, अन्त यसरी साइकलमा आउँथेँ क्या म कलेज पढ्दाखेरि। नयाँ साइकल किनिदिनु भएको थियो, नयाँ साइकलमा आउँथेँ। अहो कति त्यतिखेरको सङ्घर्ष त लगभग लगभग 8 किलोमिटर म साइकलमा आउँथेँ। 8 किलोमिटर साइकलमा आएर फेरि फर्केर जान्थेँ साथीहरू। त्यति टाढो थियो साथीहरू है। त्यतिखेर स्कुल पनि थिएन होइन, साइकलमा आएँ, नयाँ साइकल किनिदिनु भएको थियो, कति रमाइलो साथीहरू। त्यतिखेर त एउटा जोस जाँगर हुन्छ नि त। अनि यो साइकल पनि किनेर म त्यसरी आउँथेँ जान्थेँ। अनि पछिल्लो समयमा त गाह्रो भयो। अनि त्यस पछाडि त म लगभग लगभग यतै दमकतिर नै बसेँ साथीहरू होइन। यो चाहिँ मेरो फोटो हो साथीहरू, यो चाहिँ अब त्यतिखेरको फोटो, यो पनि तपाईँ देख्न सक्नुहुन्छ फोटोहरू चाहिँ साथीहरू होइन। अनि कलेजको त्यति धेरै फोटो त छैन साथीहरू होइन। लगभग लगभग यस्तै हो साथीहरू, जीवनलाई फर्केर हेर्दाखेरि कस्तो के कस्तो लाग्दो रहेछ भन्ने कुरा पनि हो साथीहरू। यदि तपाईँले पनि यस्तो फोटोहरू खिच्नुभएको छ भने यस्तो गरेर चाहिँ मलाई मनपर्ने मनपर्ने फोटोहरू पनि देखाइसकेको छु। र मेरो एउटा भन्छ नि जीवनलाई एकचोटि फर्केर हेर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्ने अनुभव पनि भएका साथीहरू। त्यस कारण चाहिँ कति कुराहरू त छुटेको छ साथीहरू होइन। क्रमशः रूपमा अरू अरू भागमा पनि तपाईँलाई देखाउने नै छ साथीहरू। त्यस कारण चाहिँ पक्कै पनि जीवनलाई एकचोटि मैले फर्केर हेरेँ, तपाईँले पनि आफ्नो जीवनलाई कसरी फर्केर हेर्नुभएको छ कि छैन। एउटा बालपनको हुन्छ नि त रमाइलो, त्यतिखेर चाहिँ अब सानो कुरा सानो बेलामा त तपाईँलाई खेल्दाखेरि पाए मात्रै हुन्थ्यो भन्ने हुन्छ नि त साथीहरू होइन। त्यही थियो क्या साथीहरू, खेल्न पाए रमाइलो, गर्नु पाए त्यति मात्रै रमाइलो थियो साथीहरू होइन। त्यतिखेर त अब सानोमा त फुटबलहरू कति धेरै खेल्थ्यौँ, अब अहिले त म प्रायः गरेर खेल्दिनँ त्यस्तो कुराहरू त होइन।
र एकदमै रमाइलो पनि हुन्छ साथीहरू। तपाईँलाई मन पर्यो कि मन परेन यो भिडियो? पक्कै पनि मन पर्यो भने सबैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, जतिजना साथीहरू जोडिरहनु भएको छ सबैजना साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जो साथीले सब्सक्राइब गरिदिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो जो साथीले सब्सक्राइब गर्नुभएको छैन, भर्खर मात्रै तपाईँले मेरो यो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने सबैजना साथीले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्दै जानु होला साथीहरू। तपाईँहरूको साथ सपोर्टको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यस्तै नयाँ भिडियोहरू लिएर म उपस्थित हुनेछु भन्दै, लगभग लगभग आजको यो मैले तपाईँको लागि चाहिँ पुरानो पुरानो फोटोहरू चाहिँ लगभग यति नै हो मेरो मसँग भएको साथीहरू। त्यसकारण मैले तपाईँलाई देखाइसकेको छु भने पक्कै पनि सबैजना साथीले जाँदा जाँदै सबैजना साथीले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको यही आशा राख्दै आज यो भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि पनि अर्को नयाँ भिडियो लिएर म उपस्थित हुनेछु भन्दै आजको यो बसाइबाट म सबैजना साथीलाई, जतिजनाले हेरिदिनु भयो सबैलाई धन्यवाद दिँदै अहिले भने चाहिँ म ओझेल पर्न चाहन्छु। सबैलाई है टाटा बाई बाई। फेरि अर्को भिडियोमा म पक्कै पनि तपाईँसँग आउनेछु।